नमस्कार साथीहरू, आजको भिडियोमा स्वागत छ। साथीहरू भिडियो पुरा हेर्नुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र भिडियो आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। साथीहरू आजको भिडियोमा मसँग यो पावर सप्लाई रहेको छ, यसलाई मैले अपग्रेड गर्दैछु। यसबाट यसले जति भोल्टेज दियो त्योभन्दा मैले यसको डबल, योभन्दा यसले नर्मल्ली यसले जति भोल्टेज आउटपुट गर्छ त्योभन्दा मैले धेरै नै यसबाट आउटपुट निकालेको छु आजको यस भिडियोमा। साथीहरू भिडियो पुरा हेरिदिनु होला। देख्न सक्नुहुन्छ एसी टु डिसी यो एडेप्टर रहेको छ अनि देख्न सक्नुहुन्छ यहाँ मोडल रहेको छ। इनपुट 100 देखि 240 भोल्टेज 50-60 हर्ज रहेको छ, देख्न सक्नुहुन्छ। अनि आउटपुट रहेको छ 15 भोल्ट 4 एम्पियर रहेको छ, यहाँ देख्न सकिन्छ। अनि यहाँ सङ्केत पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अरू सिम्बलहरू पनि रहेको छ, कम्पनीको क्युआर पनि रहेको छ, देख्न सक्नुहुन्छ। यताबाट यसको देख्न सक्नुहुन्छ, यता आउट वायर हो, त्यो वायर मैले यो खराब भएको थियो। अनि यतापट्टिको पावर इन हो। पहिला योमा चेक गरेर देखाउँछु। देख्न सक्नुहुन्छ यो मेरो चालु नै अवस्थामा रहेको छ। यसको यो पावर इन केबल रहेको छ, यो यसरी चाहिँ जुन पनि यसरी लगाउन मिल्छ। अनि यो यसको केबल रहेको छ, यसरी मैले बोर्डमा जोड दिइसकेको छु। यहाँ निलो लाइट बलेको छ, यसले काम गरेको छ, देख्न सक्नुहुन्छ। एकदम 4 एम्पियरमा यो 12 भोल्टको ब्याट्री चार्ज गर्ने चार्जर रहेको छ। यसले अलि हेभी हेभी ब्याट्री, अलि ठुल्ठुलो ब्याट्रीलाई यसले चार्ज गर्ने गर्छ। 30-40 एम्पियरसम्मकोलाई यसले राम्ररी चार्ज गर्ने गर्छ, देख्न सक्नुहुन्छ। अनि अब यसलाई म खोलेर यसले पहिला कति भोल्टेज आउट गरेको छ र यसलाई मैले अपग्रेड गरिसकेपछि कति भोल्टेज आउट गर्छ त्यो म देखाउँछु। अनि हामीलाई भोल्टेज अपग्रेड गर्नको लागि एउटा यो पोटेन्टियोमिटर चाहिन्छ, भोल्युम देख्न सक्नुहुन्छ। यो मैले लिएको छु 47K लिएको छु, 47 किलोको। र यो मिटर, यो पोटेन्टियोमिटर भन्छ, यो भोल्युम रहेको छ। त्यसै गरी यो देख्न सक्नुहुन्छ, यो एउटा क्यापेसिटर हो, यो सङ्केत गरेतिरको यो माइनस हो। अनि यसमा यसरी पनि चिन्न सकिन्छ, यो लामो भएको प्लस हो, छोटो भएको माइनस हो। अनि प्लस साइडतिर चाहिँ केही पनि यस्तो सङ्केत हुँदैन, यो माइनसतिर यो माइनस जस्तै एउटा सङ्केत गरेको हुन्छ, देख्न सकिन्छ, यसरी चिन्न सकिन्छ। अनि यसको यो 47 माइक्रोफेराइड 160 भोल्टेजको यो रहेको छ, देख्न सक्नुहुन्छ, सजिलै देखिएको छ। यी 47 माइक्रोफेराइड 160 भोल्टेज, यसले 160 भोल्टेजसम्म काम गर्ने गर्छ। बढी भोल्टेज यसमा पऱ्यो भने बल्ल यो खराब हुने, सर्ट हुने गर्छ। अब कसरी गर्ने, पहिला सुरुमा यसको मैले पावर केबल हटाइदिन्छु। अब यसमा क्यापेसिटर रहेको हुन्छ, यस्तै क्यापेसिटर चार्ज हुन्छ अनि सोलो डिस्चार्ज हुँदै जान्छ। हामीले कुनै पनि डिभाइसहरू चलाएको छैनौँ भने सोलो डिस्चार्ज हुँदाखेरि यो बत्ती चाहिँ मधुरो गर्दै निभ्दै गएको देख्न सकिन्छ। यिनी पनि हल्का चार्ज हुने गर्छ यसले भोल्टेजलाई। अब यसलाई खोल्नको लागि पहिला चाहिँ हामीले यसो हेर्नुपर्ने हुन्छ, कतातिरबाट खोल्नलाई सजिलो हुन्छ। यसलाई एकदम बचाएर खोल्नुपर्ने हुन्छ, बिगार्न हुँदैन, नबिगारिकन खोल्नुपर्ने हुन्छ। त्यही भएर यसलाई म राम्रो तरिकाले मेरो यहाँ एक ठाउँबाट नङ घुस्यो भने त यसलाई म खोलिहाल्छु यसरी। सकेसम्म यसरी नङ घुसाएर खोल्यौँ भने टुटफुट हुँदैन। देख्न सक्नुहुन्छ यो भाग माथि यता राखिदिउँ, यो देख्न सक्नुहुन्छ यो नहल्लुस् भनेर यहाँ यता यता फर्म यो ठाउँमा फर्म राखेको देख्न सकिन्छ। यो अहिले बोलेको एलइडी इन्डिकेटर यो हो। अब देख्न सक्नुहुन्छ यसलाई म यहाँबाट आउट गर्छु। यो निकाल्ने यता बक्सबाट निकालौँ पहिला। अनि यो हामीले सुरुमै निकालिसकेपछि देख्न सक्नुहुन्छ, यसलाई सुरुमा यतिकै यताउता टच गर्नलाई मिल्दैन, किन भन्दाखेरि नि यहाँ एउटा ठुलो क्यापेसिटर रहेको हुन्छ, यो ठुलो क्यापेसिटर छ, यसमा चार्ज भएर बसेको हुनसक्छ। यसमा 250-300 जति भोल्टेज चार्ज भएर बसेको हुन्छ, खै करेन्ट लाग्न सक्छ। यसको यो रहेको छ, पहिला यसरी सर्ट गर्नुपर्ने हुन्छ, यो ठिक छ। अब यसमा साथीहरू अप्टो कप्ला कहाँ छ भनेर एकचोटि खोज्न पर्ने हुन्छ। यो गर्ने क्रममा अप्टो कप्ला रहेको छ ऊ यो कुनामा, यहाँनिर रहेको यो क्यापेसिटरको तलपट्टि हो, यो भागमा रहेको छ। यहाँ दुईवटा बिन रहेको छ, यताबाट देख्न पनि गाह्रो परेको छ अलि।
अनि TL431 यो डायोड आइसी यहाँ रहेको छ। यो दुईटा क्यापेसिटर सेम भ्यालुको रहेको छ। अब यसमा यतातिर हेरौँ, त्यतातिर भइसक्यो, यसलाई यसै राखौँ। अब यसमा यो एउटा आउट भयो, एउटा आउटपुट यो भयो, दुईटा छ। अनि माइनस यो प्लस, यो प्लस यहाँ रह्यो, प्लस यहाँ गयो, यहाँबाट यसरी गयो, यसरी यता यो यहाँ गएको छ है, यसरी आउँदै यहाँ गएको छ। यो वायर निकालिदिउँ, यो वायरले राम्रो देखिए। अब देख्न सकिन्छ सजिलैसँग। यो माइनस रह्यो, माइनस यहाँ गयो, यसमा गयो, यसरी रजिस्टरबाट यसमा गयो, यसरी गएको छ। अनि अप्टो कपलरको यहाँ रहेको छ दुईटा कनेक्सन, अनि यतातिर दुईटा कनेक्सन यहाँ रहेको छ, अनि TL431 यहाँ रहेको छ। यसैबाट फिक्स भोल्टेज कति आउट गर्ने हो त्यो फिक्स भोल्टेज यसैको माध्यमबाट अप्टो कपलरमा गएको हुन्छ। यसमा गयो यो प्लस, प्लस यो प्लस गयो, यहाँ गयो, यहाँ यता गयो, यताबाट यसरी यहाँ आयो, माथि माथि एक लाइन सिधा यसमा आयो, यसबाट यहाँ गयो, यो प्लस भयो, यसमा माइनस यो चाहिँ यसरी यहाँ गयो, यहाँबाट यसरी अप्टो कपलरबाट गएको छ। अनि अर्को चाहिँ अब यसमा चाहिँ यो भयो, यो भयो, देख्न सक्नुहुन्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर पिन यो रहेको छ। यो 1 नम्बर पिनमा आएको यो भयो, यो यहाँनिर प्लस, यो प्लस यसरी आयो, यसबाट यसमा आयो, अनि अर्को यो माइनस यसैबाट यसमा आयो। भनेपछि यो प्लस जुन आयो यो गयो 1 नम्बर पिनमा, 1 नम्बर पिनमा प्लस पनि गयो रजिस्टरको मद्दतले, प्लस पनि गयो रजिस्टरको मद्दतले। भनेपछि यो प्लसलाई निकाल्नु पर्ने हुन्छ यहाँबाट। यो प्लस यताबाट प्लसको सप्लाई यो 103 भनेपछि 10 के को रजिस्टर रहेको छ। 103 भनेको यहाँबाट यसरी प्लस यसरी 1 नम्बर पिनमा यसरी गएको छ। यो प्लसमा रहेको रजिस्टरलाई यो निकाल्नु पर्ने हुन्छ यहाँबाट। 2 नम्बर पिन, 2 र 3 नम्बर एनोड क्यापेसिटर रहेको हुन्छ। 1 नम्बर पिनमा चाहिँ हामीले यसको भोल्टेजलाई तलमाथि कम बेसी गरिदिने हो, त्यही अनुसारले आउटपुट यता निकाल्ने गर्छ। अब यसलाई यो निकाल्नु पर्ने हुन्छ, यहाँ रहेको छ। प्लस यो रह्यो, यहाँ गयो, यसरी सिधा यहाँ पुग्यो, यहाँबाट एउटा लाइन सिधा गयो अनि यसमा पस्यो, अर्को यसबाट सिधै अप्टो कपलरको प्लसमा गयो यसरी। अनि जुन यो चाहिँ यसबाट आयो यसमा, अनि यताबाट माइनस पनि यसैमा आयो, यो गयो 1 नम्बर पिनमा। भनेपछि यो प्लस जुन आएर माइनस पनि यसमा आएको छ, यो प्लसमा रहेको यो रजिस्टरलाई यो निकाल्नु पर्ने हुन्छ यहाँबाट। यो निक्लेको छ। जुन रजिस्टर निकालियो त्यसको ठाउँमा दुईटा वायर जोड्नु पर्ने हुन्छ, एउटा माथि यसरी अनि अर्को तलपट्टि यसरी। यो दुईटा वायर जोडिसकेपछि अनि यसमा यो रहेको छ, यो भोल्युम रहेको छ, भोल्युम जोडिदिने, एउटा पिनमा भयो अनि एउटा बिचको पिनमा यसरी यो जोडिसकेपछि अझै यसमा यो भइसक्यो। यो भइसकेपछि अब यसमा पालो रहेको छ, यो क्यापेसिटर हेर्नुपर्ने हुन्छ कति भोल्टेजको यो क्यापेसिटर रहेको छ। यो 25 भोल्टको क्यापेसिटर रहेको छ। अब यसमा क्यापेसिटरको पिन एउटा यो र यो रहेको छ, एउटा यो र यो रहेको छ। यो दुइटैलाई यहाँबाट आउट गर्नुपर्छ।
ल यो पनि निक्लेको छ। यसको यो सर्ट भएकोलाई यहाँबाट छुट्याइदिनु पर्ने हुन्छ। ल यो निक्लिसक्यो। यति निक्लिसकेपछि अब त्यो क्यापेसिटरको ठाउँमा यो जोड्नुपर्ने हुन्छ। यसको रहेको छ 680 माइक्रोफेराड 25 भोल्टको रहेको छ। यो दुइटै सेम एउटै भ्यालुको रहेको छ यो। अब यसको ठाउँमा मैले यो अर्को क्यापेसिटर लगाइदिन्छु। यसमा मैले प्वाल बनाइसकेको छु डिसोल्ड गरेर। अब यो माइनस रहेको छ, माइनस यसको माइनस यो माथि माइनस रहेको छ, यसको पनि यता रहेको छ माइनस, यहाँ सङ्केत गरेको देख्न सकिन्छ। त्यो हो कि होइन भनेर एकचोटि कन्फर्म पनि गर्नुपर्ने हुन्छ। यो यहाँ गयो, यो प्लस, यो आउट हुने माइनस, यो प्लस, यो प्लस, यो प्लस, यो माइनस, माइनस ठिक छ, ठिक रहेको छ। यसमा माइनसलाई यसरी यसरी लगाइदिइसकेपछि पहिला यसमा यहाँ थोरै पेस्ट लगाउनु पर्छ। पेस्ट लगाइसकेपछि अनि बल्ल राम्ररी सोल्डिङ गर्नुपर्ने हुन्छ। अब यो एउटा तार छोपिसकेपछि राम्रो सोल्डिङ गर्नलाई यसरी सोल्डिङ वायरै त्यहाँ हालिदिने अनि मजाले आइरन हानिदिएपछि राम्रो तरिकाले सोल्डिङ हुन्छ। अनि यति गरिसकेपछि यो बढी भएको वायर हुन्छ, यसलाई कटरको मद्दतले यति यति कता धेरै राखेर चिट्टा चिट्टा काटिदिने। अनि एकपटक फेरि हेर्नुपर्ने हुन्छ, यो प्लस माइनस उल्टो त परेको छैन, यता माइनस, यो माइनस, यहाँ यताको यो माइनस, यो प्लस ठिक परेको छ। अब यसमा मैले पावर सप्लाई दिन्छु, यसले काम गरेको छ कि छैन भनेर। त्योभन्दा पहिला मैले यसको आउटमा वायर जोड्छु। यो माइनस रहेको छ, आउटमा नै वायर जोड्नुपर्ने हुन्छ। अनि मैले मिटरमा एकैचोटि कनेक्ट जोडेर देखाउँछु, नत्र माइनस। ल यसमा कनेक्सन भएको छ। अब यसमा पालो रहेको छ, मैले मिटर लगाएर हेर्छु। अब मल्टिमिटरमा चेक गरौँ कति भोल्टेज निस्कन्छ, काम गर्छ कि गर्दैन। यो मल्टिमिटर रह्यो। पहिला मैले यसलाई 20मा सेट गर्छु अनि यो वायरको प्लसमा प्लस, माइनसमा माइनस यसरी कनेक्सन गर्छु। अब मिटर यता राखौँ, यो यसरी राखौँ। अहिले भने 34 भोल्टेज आउट भएको देख्न सकिन्छ। 34 भोल्टेज आउट भएको छ। अब यसमा मैले हल्का यसको भोल्युमलाई मैले यो जुन जोडियो 14 किलोमिटर, यसलाई म हल्का तलमाथि गराउँछु। यसलाई एकछिन यता राखौँ। अहिले आफै आफै बढ्दै गएको छ जस्तो लाग्छ। यति गर्दा 37 भएको छ, यति घटाउँदै जान्छु अहिले मैले। 30 भोल्टेज, 29, 28। यसले हाईमा कति भोल्टेज आउट गर्छ म हेर्दैछु। अहिले यसमा रहेको छ 39, 40 भोल्टेज आउट भएको छ। अब साथीहरू योभन्दा मैले बढी गराउन मिल्छ कि मिल्दैन, पड्किन पनि सक्छ, किन भन्दाखेरि 41 भएको छ, 42, 43, 44, 45, 46, 47, 48, 49 भोल्टेजसम्म यसबाट आउट भएको छ, देख्न सक्नुहुन्छ। अझै यहाँभन्दा माथि पनि जान सक्छ यसबाट। 50 भोल्टेज आउट भएको छ। अब यसलाई मैले आस्ते आस्ते डाउन गर्दै जान्छु। यहाँ छ यसको यति घटाएको, यति यति मैले उ गरेको छु।
यो डाउन गर्दै गएको छु यसलाई मैले 25, 23, 23 भोल्टेज, 24 भोल्टेज आउट भएको छ अहिले, 24 भोल्टेज। अनि साथीहरू 24 भोल्टेजले चल्ने डिभाइसहरूलाई यो चार्जरले राम्ररी काम गराउन सकिन्छ। 24 भोल्टेज रहेको छ यो अहिले। अनि अझै घटाउँदै जान्छु म, यसको पहिलाको भोल्टेजमा मैले ल्याउँछु यसलाई। मैले यहाँ बटाइराखेको छु। यो आउट हुने भोल्टेज भनेको यसको यति नै हो। पहिला सुरुमा जुन मैले त्यहाँबाट 10K को रजिस्टर निकालेर यसमा मैले यो भोल्युम सेट गरेको छु, त्यसको ठाउँ यसको ओरिजिनल भोल्टेज भनेको यति रहेको थियो, देख्न सक्नुहुन्छ। अनि साथीहरू अर्को कुरा, यताको भागमा टच लगाउँछ, हातले छुन मिल्दैन, यतातिर छुँदाखेरि त त्यति फरक पर्दैन, यतातिर छुन मिल्छ, केही असर गर्दैन। अनि साथीहरू यो यस्तो बनाउँदाखेरि एकदम सेफ्टी अपनाएर गर्नुपर्ने हुन्छ, टच गर्नु हुँदैन, बाइचान्स छोयो भने झड्का लाग्न सक्छ, त्यही भएर एकदम एकदम होस पुर्याएर गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो मेरो सोल्डिङ पेस्ट रहेको छ, यी देख्न सक्नुहुन्छ। यसो गऱ्यो भने मिटर उभेको छ, यसो गऱ्यो भने यहाँ आएको छ, यो दुईवटा क्लिप यहाँ रहेको छ। अनि यसको वायर पनि यताबाट यसरी मैले कनेक्सन गरेको छु एकदम। अनि अर्को कुरा साथीहरू, मैले 50 भोल्टेजभन्दा यसमा किन धेरै निकालिनँ भने, अनि साथीहरू 50 भोल्टेजभन्दा यसमा मैले बढी भोल्टेज निकालिनँ, किन भन्दाखेरि निस्किन्थ्यो होला, यसमा 60-70सम्म जान सक्छ। त्योभन्दा बढी निकाल्यौँ भने यसमा त्यही भोल्टेज अनुसारले कति भोल्टेज आउट गर्ने भनेर त्यही अनुसारले डिसीमा चाहिँ त्यही अनुसारको रेजिस्टेन्स, क्यापेसिटर, डायोडहरू त्यही तिनीहरू चाहिँ लगाएको हुन्छ। बढी भोल्टेज गर्दाखेरि तिनीहरूले ओभर भोल्टेज भएर खराब हुनसक्छ, त्यही भएर मैले बढी भोल्टेज निकालिनँ। अनि यो क्यापेसिटर रहेको छ, देख्न सक्नुभयो। पहिला यसमा भएको क्यापेसिटर मैले चेन्ज गरिदिएको छु, क्यापेसिटर तातेखेर, क्यापेसिटर तातेखेन, एकदम राम्रो तरिकाले राम्रो काम गरेको छ। अनि अर्को कुरा साथीहरू, अब यसमा मैले यहाँ 10K को रजिस्टर थियो, त्यो 10K को रजिस्टर निकालेर मैले यसमा पोटेन्टियोमिटर जोडेर यसको रजिस्टरलाई कम बेसी गराएर भोल्टेज त्यही अनुसारको आउटपुट निकालेको हो। मानव अब 24 भोल्टको 24 भोल्टेज चाहियो भने, फिक्स 24 भोल्टेज चाहिएको छ भने यो मिटर जोडेर, पोटेन्टियोमिटर जोडेर अनि यहाँ 24 भोल्टेज निकाल्ने, 24 भोल्टेजमा अनि यहाँ नाप्ने, यो छुटाएर, यो पिन छुटाएर यो दुईवटा पिनमा रजिस्टर मल्टिमिटरले यसलाई ओम्समा चेक गर्ने, कति ओम्सको रहेको हुन्छ या ohms, kilo ohms, mega ohms, कति उसको यसको भ्यालुको यहाँ ओम्स रहेको हुन्छ, त्यही अनुसारको हामीले रजिस्टर यसमा लगाइदियौँ भने फिक्स 24 भोल्टेज आउटपुट हामीले पाउन सकिन्छ। त्यसै गरी 30, 35, 40, 50सम्म फिक्स भोल्टेज निकाल्नको लागि यो यसमा रहेको रजिस्टरले एकदम महत्त्वपूर्ण काम गरेको हुन्छ। अनि यही तरिकाले अप्टो कप्लर दिएको चार्जरहरूमा, पावर सप्लाईहरूमा भोल्टेजलाई तलमाथि गराउन सकिन्छ सजिलैसँग। एकदम दिमाग लगायो भने साथीहरू आफूसँग भएको सामानलाई नै प्रयोग गरेर धेरै चिजहरू गराउन सकिन्छ। साथीहरू अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।